नेकपा एमाले समानुपातिक मतका हिसाबले पहिलो र प्रतिनिधि सभाको सांसद संख्याको हिसाबले दोस्रो ठूलो दल हो। तर अहिले सरकारको नेतृत्वमा रहेको एमालेप्रति जनताको खास सकारात्मक प्रतिक्रिया पनि देखिन्न। त्यसैले पनि शक्ति बढाउने प्रयासमा रहेको एमाले आगामी निर्वाचनमा निर्णायक शक्ति निर्माण गर्ने भन्दै मिसन 2084 भनिरहेको छ। एमाले आफूलाई निर्णायक शक्ति बनाएरै छाड्ने भनिरहेको छ। एमाले बाहेकले देश बनाउन नसक्ने दाबी समेत एमाले नेताहरूले गर्दै आएका छन्।
दृष्टिकोणयुक्त नेतृत्वको प्रश्नमा एमालेसँग कसैले तुलना गर्न सक्दैन। नेकपा एमाले जस्तो बलियो पार्टी अरू कसैको छैन। यो पार्टीले मुलुकमा राजनीतिक स्थायित्व दिन सकेन भने अरू कुन पार्टीले दिन सक्दछ? त्यसर्थ मुलुकलाई राजनीतिक स्थायित्व चाहिएको छ र त्यो राजनीतिक स्थायित्व कसैले दिन सक्दछ भने त्यो नेकपा एमाले पार्टीले मात्रै दिन सक्दछ।
एमाले निर्णायक राष्ट्रिय शक्ति निर्माणको संकल्प नै गरेको छ। एमाले शक्ति निर्माण गर्ने भन्दै गर्दा प्रधानमन्त्री केपी ओली पनि आफूमाथि गरिने टिप्पणीमाथि खरो पेश हुने गरेका छन्। झिङ्गाले सरापेर डिङ्गो नमर्ने भनेका ओलीले आफूलाई निर्विकल्प भएको संकेत गर्ने गरेका छन्।
को केपी ओली भन्ने कुरा म बताउन्न। मैले थाहा पाएको भनेको एउटा साधारण मान्छे हो, इमान्दारिताका साथ काम गर्छ। तर झिँगाले सरापेर डिँगा मर्ने भए, एउटा झिँगाले सराप्दा डिँगा मर्दैन भन्ने भनाइ छ गाउँघरतिर।
प्रधानमन्त्री ओली मात्रै नभई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि एमाले राष्ट्रिय निर्णायक शक्ति बन्नुपर्नेमा जोड दिन्छन्।
उहाँहरूले राष्ट्रिय निर्णायक शक्ति हुने भन्नुभएको छ। मेरो धेरै धेरै शुभकामना छ र यस्तो बनाउनुहोस् कि राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, राष्ट्रिय सभाको अध्यक्ष, सभामुख सब बनाएर देशको अर्थतन्त्रलाई एकदम मजबुत बनाउनुहोस्।
भण्डारीले एमालेको सक्रिय राजनीतिमा आउने प्रयास गरे पनि त्यो तत्काल सम्भव होला र विभिन्न प्रश्नहरू देखिन्छन्। उनको सक्रिय राजनीतिलाई लिएर अनेक प्रश्नहरू समेत उठ्ने गरेका छन्। एमाले आफ्नो पार्टी नै देश विकासको खम्बा हो भन्ने दावी गर्ने विषय राजनीतिक दलले लिने उद्देश्यभित्र पर्ने विषय स्वाभाविक हो। लक्ष्य पछ्याउने प्रयास अनुसार आफूलाई सांगठनिक रूपमा समेत चलायमान बनाउने गरी सानो र चुस्त कमिटीमा जाने निर्णय एमाले लिएको छ। 9 पदाधिकारी मात्रै राख्ने र स्थायी समिति विघटन गर्ने निर्णय समेत एमाले लिएको छ।
केन्द्रीय पदाधिकारीको सङ्ख्या 17 रहेकोमा पदाधिकारीको सङ्ख्यालाई 9मा सीमित गर्ने, त्यसमा अध्यक्ष एकजना, उपाध्यक्षमा एकजना महिला सहित दुईजना, महासचिव एकजना, उपमहासचिव एकजना।
एमाले सानो कमिटी बनाउने कुरा किन गर्यो, यसले कस्तो प्रभाव पार्छ, यी विषय खुल्दै जालान् त? एमाले अध्यक्ष केपी ओली आफू सर्वशक्तिमान बन्ने बाटो भने खोजिरहेको देखिन्छ। चीनमा 9 करोड पार्टी सदस्य भए पनि कसैले पनि फरक मत नराख्ने भन्दै एमालेमा पनि यस्तै किन हुन्न भन्ने प्रश्न सार्वजनिक रूपमा ओलीले गरेका छन्।
विज्ञान र प्रविधिको प्रयोग र विकासको सन्दर्भमा आफ्ना प्रयासमा प्रतिस्पर्धी ढङ्गले अगाडि बढेको छ र श्रेष्ठता हासिल गर्दै अगाडि बढेको छ। राजनीतिक स्थिरता, स्थायित्व अत्यन्तै सुन्दर ढङ्गले त्यत्रो जनसङ्ख्या राजनीतिक स्थिरता र स्थायित्व एवं दमनबाट होइन।
एमाले यसरी आफूलाई उभ्याइरहँदा किन सानो कमिटीमा जाने निर्णय गर्यो? सानो कमिटी बनाउँदा अहिले भएका नेताहरूको व्यवस्थापन कसरी हुन्छ? उमेर हद हटाएर नेतृत्वलाई चाहना भएसम्म पार्टीमा रहन दिने तर कमिटी सानो बनाउँदै लैजाने विषयको प्रतिकार हुन्छ वा हुँदैन? प्रश्नहरू तमाम छन्, जुन विषयको जवाफ एमाले आफैले व्यवहार र कर्मले दिनुपर्ने हुन्छ। एमालेको कमिटी कस्तो छ? एमाले अहिले निलम्बित टोपबहादुर रायमाझीसहित 19 सदस्यीय पदाधिकारी बनाएको छ। 1 कोषाध्यक्ष, 7 सचिव, 3 उपमहासचिव, 1 महासचिव, 7 उपाध्यक्ष र 1 अध्यक्षको व्यवस्था एमालेको छ। तर अब यो संख्या 9 जनामा सीमित हुनेछ। यता जनसङ्गठनहरू केन्द्रीय कमिटी र केन्द्रीय सचिवालय मात्रै रहने निर्णय एमाले गरिसकेको छ। यसले पनि नेताहरूको व्यवस्थापनमा एमाले ठूलो तनाव बेहोर्नुपर्ने स्थिति आइलाग्ने धेरैले विश्लेषण गरेका छन्। तर पार्टीले लिने निर्णय र क्षमताको आधारमा छानिने नेताहरूको व्यवस्थापन आफै हुने विश्लेषण समेत नभएको भने होइन। निर्णायक शक्ति निर्माणको सवाल।
एमाले निर्णायक शक्ति निर्माण गर्ने भने पनि त्यो सम्भव होला के आगामी निर्वाचनमा एमालेलाई नै जनताले सुन्लान्? प्रश्नको जवाफ अहिले एमाले गरिरहेको सरकारको नेतृत्व र सेवा प्रवाहले ठूलो काम गर्नेछ। तर सरकारमाथिका प्रश्नहरू पेचिला बनिरहेका छन्। अध्यादेशबाट शासन गर्न खोज्दा सरकार राष्ट्रिय सभामा अल्पमतमा परेको छ। अध्यादेश पारित गराउने बहुमतकै सङ्कट देखिएको छ। यता सरकारबाट हुने कार्य सम्पादनका विषयमा समेत सेटिङ चल्न थालेको, बिचौलिया राज चल्न थालेको, भ्रष्टाचार बढेको, नेपाल ग्रे लिस्टमा परेको लगायतका तमाम विषयहरूले सरकारमाथिका प्रश्नहरू बलिया बनिरहेका छन्। यस्तो स्थितिमा देशका विभिन्न क्षेत्रमा एमाले आफूलाई निर्णायक राष्ट्रिय शक्ति बनाउने भनिरहेको छ। अहिले केपी ओलीले सरकारको नेतृत्व गरिरहेका छन्। यस सरकारले गरेका कामको आधारमा अब एमाले निर्णायक शक्ति बन्छ होला त भनेर हामीले सर्वसाधारण एवं मतदातालाई सोधेका छौँ। हेरौँ सर्वसाधारण मतदाताको धारणा कस्तो छ त।
एमाले निर्णायक शक्ति बन्न सक्दैन, किनकि अहिले सरकारमा रहेर गरेका कार्यहरूले जनाइरहेको छ कि यसले निर्णायक शक्तिको काम गर्न सक्दैन।
सरकारले गरेका सम्पादन गरेका कार्यव्यवहारले हेर्ने हो भने त्यस्ता सङ्केतहरू चाहिँ देखिँदैन। मन्त्री परिषदका सदस्यका रूपमा रहेका ऊर्जा मन्त्री दीपक खड्काका कार्यव्यवहारहरूले पक्कै पनि सम्माननीय प्रधानमन्त्रीज्यूलाई सङ्कट बनाएको हुनुपर्छ।
सरकारको लोकप्रियता र केपी ओलीजीको व्यक्तिगत लोकप्रियता केही प्रधानमन्त्री हुनुभन्दा अगाडि जति थियो त्यो सायद अहिले देखिराखेका छैन, तर उहाँ भरमग्दुर प्रयास गर्दै हुनुहुन्छ। उहाँको नेतृत्वलाई कम हामीले आँक्यो भनेदेखि त्यो हाम्रो भुल हुनेछ।
काम चाहिँ जनताले जुन किसिमको अपेक्षा गरेका छन्, दुई ठुला दल एक ठाउँमा आइसकेपछि जुन विकासले गति लिन्छ भन्ने खालको एउटा जनताहरूको बुझाइ छ, त्यो अझै पनि पुरा हुन सकेको जस्तो मलाई लाग्दैन।
जनताले जुन आश गरेको थियो त्यो आशको हिसाबमा जनताले जुन एक्सपेक्टेसन थियो त्यसरी कुनै पनि जनताले सन्तुष्टि पाएको छैन। त्यसकारण पनि यो सरकार, अहिलेको सरकार निर्णायक पनि हुन सक्दैन। र
आर्थिक विकासको लागि चाहिँ एउटा स्थायित्व लङ टर्मसम्म जान्छ है भनेर चाहिँ एउटा पोजिटिभ ट्रिटमेन्टबाट चाहिँ अगाडि बढ्ने काम चाहिँ गरेको छ। यो चाहिँ सकारात्मक कुरा हो। यो चाहिँ काङ्ग्रेस र एमालेको स्थायित्वबाटै।
पहिले त जनताप्रति जिम्मेवार हुनु पर्यो नि त। जनताले के के समस्या भोगिरहेछन्, जनताको समस्याहरू पिरमर्काहरू के छ, यो हामीले गर्न सकेका छौँ कि छैनौँ। हाम्रो चाहिँ के अरे जनतासँग कुरा गर्दाखेरि म्यान्डेट लिँदा के के गर्छौँ भनेर आएको थियौँ, त्यो गरेका छौँ कि छैनौँ भनेर त हेर्नु पर्यो नि।
वीरेन्द्रको पालो पनि यही मान्छे, ज्ञानेन्द्रको पालो पनि उही मान्छे, अहिले गणतन्त्र आए पनि यही मान्छे छ। अनि कसरी देशको चाहिँ परिवर्तन चेन्ज हुन्छ त? गणतन्त्र आएपछि यो पाखो नेताहरू, पञ्चायतकालको प्रधानमन्त्रीहरू सबै रिटर्न हुनुपर्छ। जबसम्म शेरबहादुर, केबी, माधव, झले यिनीहरू रिटायर हुने देशै बन्दैन।
सत्ता र प्रतिपक्षकै नेताका कदमले धक्का। एमाले आफूलाई निर्णायक राष्ट्रिय शक्ति बनाउने भन्दै गर्दा शक्ति केन्द्रीकरणमा समेत जोड दिइरहेको छ। सानो कमिटी बनाएर नेताहरूमाथि नेतृत्वको लगाम लगाउन खोजिएको छ। यो कति सम्भव हुन्छ त्यो देखिँदै जाला। तर प्रतिपक्षी दलहरूले सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी ओलीमाथिका अनेक आरोपले भने स्थिति तनावग्रस्त बन्न पुगेको छ।
प्रधानमन्त्रीजी, तपाईको क्याबिनेटको चाहिँ कार्य सम्पादन मूल्याङ्कनमा तपाई 28% पर्नु भएको छ, तपाई त फेलै हुनुभएको छ, किन बसिरहे प्रधानमन्त्रीमा? तपाईले शिक्षकलाई गाली गर्न मिल्छ? तपाईका मन्त्रीहरूको कोहीको 18% आएको छ, कोहीको 21% आएको छ, तपाईको 28। You are fail. कारण प्रधानमन्त्रीजी, तपाई शिक्षकलाई गाली गर्न छोडेर आफ्नो मूल्याङ्कन गरेर प्रधानमन्त्री छोड्नु उचित हुन्छ तपाईले।
प्रतिपक्षले प्रधानमन्त्री ओली कार्य सम्पादनमै फेल भएकाले राजीनामा दिनुपर्ने भन्न थालेको छ भने शिक्षकहरूमाथि ओलीले गरेको टिप्पणी समेत राजनीतिक विषय बन्न पुगेको छ। प्रतिपक्षी दलहरूले सरकारले गरिरहेका काममा मात्रै प्रश्न गरिरहेका छैनन्। अध्यादेशको सवालमा सरकारमाथि अनेक आरोप लाञ्छना लगाइरहेका छन् भने सत्तारूढ दलभित्रैबाट सरकारले काम गर्न नसकेको प्रधानमन्त्री केपी ओली भन्दा आफ्नो क्षमता बढी भएको दावा गरिरहेका छन्।
म अहिलेको प्रधानमन्त्री वा हुनेवाला प्रधानमन्त्री वा अस्ति भर्खर हुनुभएको प्रधानमन्त्रीहरूभन्दा हामी राम्रो प्रधानमन्त्री चलाउन सक्छौँ भन्ने कुरा म अहिले पनि विश्वास गर्छु। आजको प्रधानमन्त्रीको ठाउँमा आजै बेलुका गएर हामीहरूमध्ये कसैलाई गएर प्रधानमन्त्री बनाउने हो भने अहिले चलाएको भन्दा राम्रो चलाउँछौँ, यति कुरा दावाका साथ भन्न सक्छु।
चौतर्फी घेराबन्दी र प्रश्नको सामना गर्नुपर्ने स्थितिमा ओलीले एमालेलाई निर्णायक शक्तिको रूपमा अघि बढाउन सक्लान्, चासो र शङ्काहरू स्वाभाविक देखिन थालेका छन्। राजनीतिक संस्कारको प्रश्न।
सरकारले नेतृत्व गर्ने दलबाट सर्वसाधारणले गर्ने अपेक्षा प्रतिपक्षभन्दा धेरै र गुणात्मक हिसाबले धेरै स्वाभाविक हुन्छ। तर सरकारले यस्ता आवाजलाई सम्मान गर्नुको सट्टा दबाउन खोज्दा समस्या थपिने चिन्ता समेत देखिन्छ। कोशीमा ठूलो दलको रूपमा रहेको एमाले पहिचानवादी पक्षधरसँगको मतभेद कायमै राखेको छ भने नेताहरूले कोशी प्रदेशको नामाकरणको सवालमा समेत केही तनाव देखिन्छ। निर्णायक राष्ट्रिय शक्ति निर्माण र सानो कमिटिको निर्णायक विषयले निर्वाचनमा प्रभाव पार्न सक्ने अधिकांशको बुझाइ देखिन्छ भने विज्ञहरूले पनि सरकारमा रहेको दलले गर्ने कामको आधारमा नै जनमत सिर्जना हुने दावी गर्ने गर्छन्।
अध्यादेश ल्याएर दल फोडेर अनि त्यसलाई पारित गर्ने यो कुकार्य गर्यो भने पनि यसको ठुलो बदनाम हुन्छ। अब यो गरेन भने पनि यसले जग्गा बाँडेर भोट बटुल्न सक्दैन, हैन? त यस्तो किसिमको जनविरोधी काम गरेर र गलत ढङ्गले, अनडेमोक्रेटिक ढङ्गले जुन ढङ्गले बहुमत ल्याउने कोसिस गरिन्छ, यसले गर्दा जनता आजित भएका छन् र देशमा अहिलेको अवस्था, यो अवस्था मात्रै होइन, यो व्यवस्थालाई नै परिवर्तन गर्नुपर्छ भनेर देशव्यापी रूपमा आवाज उठेको छ।
पछिल्लो समय प्रधानमन्त्री र एमाले स्थानीय तहसँगको टसललाई समेत राजनीतिक रूपमा ठूलो विषय बनाउँदा समस्या सिर्जना हुने धेरैको बुझाइ छ। चर्चित र ठूलो जनमतसहित सामाजिक सञ्जालमा तहल्का पिट्नेहरूसँगको टसल र स्थानीय तहमाथि गरिने व्यवहारका कारण पनि निर्णायक शक्ति बन्ने योजनामा धक्काको कारण हुन सक्ने विश्लेषण भइरहेका छन्। तर एमाले अब आफूलाई कसरी ग्रुमिङ गर्छ भन्ने विषयले धेरै कुराको निर्क्योल गर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।